सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारभक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। अनन्त कोटि ब्रह्माण्ड नायक, यस जगतका कर्ता हर्ता स्रष्टा भगवानका देदीप्यमय चरणकमलमा यस पाञ्चभौतिक देहलाई समर्पण गर्दै गौरवाचार्य युट्युब च्यानलका मार्फत मलाई हेर्दै सुन्दै बस्नुहुने सम्पूर्ण ममतामयी वात्सल्यमयी माताज्यूहरू र धर्मनिष्ठ कर्मनिष्ठ पिताज्यूहरू र सम्पूर्ण श्रोतागणहरूमा मेरो हार्दिक नमन, हार्दिक प्रणाम। यदि हजुरहरू कोही यस च्यानलमा भर्खर भर्खर जोडिनु भएको छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आज हामी यस पुण्य पवित्र दिनमा माघ कृष्ण एकादशीको कथा लिएर आएका छौँ। यस एकादशीको महत्त्व के छ, यस एकादशीको नाम के हो र यस एकादशीका दिन के के काम गर्नुपर्दछ भन्ने बारेमा म हजुरहरूलाई अबको कथामा सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। अथ माघ कृष्ण एकादशी कथा। दालभ्य उवाच मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तव ब्रह्महत्यादि पापैश्च हन्यैश्च विविधैर्युता। दालभ्य ऋषिले प्रश्न गर्नुहुन्छ, हे मुने, हे ब्राह्मण, यस मर्त्यलोकमा जन्मेका सम्पूर्ण प्राणीहरू पाप गर्ने गर्दछन्। उनीहरू ब्रह्महत्यादि पाप र नाना प्रकारका अरू पापले पनि युक्त भएका हुन्छन्। त्यस्ता अर्काको धन हर्ने र दुर्व्यसनमा लागेका ती प्राणीहरू के गर्दा नरकमा जानु पर्दैन र उनीहरूले कस्तो सानोभन्दा सानो थोरै दानले पनि सजिलैसित त्यस पापको निवारण गर्न सक्छन्? मलाई त्यो कुरा जान्ने इच्छा छ, मलाई बताइ बक्सियोस्। तब पुलस्त्य ऋषि भन्नुहुन्छ, साधु साधु महाभाग गुह्यमेतदुदारितं यन्न कस्यचिदाख्यातं ब्रह्म विष्णुरेन्द्र देवतै। हे दालभ्य ऋषि, जुन तिमीले मलाई प्रश्न गर्यौ त्यो अति गुप्त कुरा हो, जो कुनै ब्रह्मा विष्णु इन्द्रादि देवताले पनि सोधेका थिएनन्। म तिमीलाई त्यस गुप्त कुरा बताउँछु, ध्यान दिएर सुन। जब माघ महिना लाग्दछ तब नुहाइधुवाइ गरेर शुद्ध भएर आफ्ना जितेन्द्रिय कर्मेन्द्रियहरूलाई वशमा राखेर संयम भएर बस्नुपर्दछ। आफ्ना मनमा आएका काम, क्रोध, लोभ, मोह सम्पूर्णलाई त्याग गरी हात पाउ धोएर भगवान हरिलाई सम्झँदै कृष्ण कृष्ण नाम जप्दै भगवानको हरिनाम सङ्कीर्तन गर्नुपर्दछ र भुइँमा नझरेको गोबर ल्याएर त्यसमा तिल छर्केर कपास मिसाएर त्यसका 108वटा डल्ला तयार गर्नुपर्दछ। अब म तिमीलाई त्यसको विधान के छ, कसरी त्यसको पूजा गर्ने, म तिमीलाई त्यो बताउँछु, ध्यान दिएर सुन। सर्वप्रथम बिहान ब्रह्म मुहूर्तमा उठेर शौच स्नानादि कर्महरू गरेर आफ्नो नित्य सन्ध्योपासनादि कर्महरू गरिसकेपछि भक्तिपूर्वक भगवान देवादिदेवको पूजन गर्नुपर्दछ। पूजन गर्दा हात छेउ अथवा हाई आयो भने पनि कृष्ण कृष्ण नाम जप गर्दै आचमन गरेर आफ्नो कार्यलाई अगाडि बढाउनु पर्दछ। रातमा जागरण गरेर पहिला हामीले बनाइएका ती 108वटा गोबरका डल्लाको हवन पनि गर्नुपर्दछ। हवन गरिसकेपछि शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका देवताहरूका पनि देवता भगवान विष्णुको पूजन गर्नुपर्दछ। भगवान विष्णुलाई षोडशोपचारले पूजन गर्नुपर्दछ। आवाहन, आसन, पाद्यम, अर्घ्यम, आचमनीयम सम्पूर्ण चढाएर जौतिल चन्दन अक्षतादिले पूजन गर्नुपर्दछ। भगवानलाई श्रीखण्ड चन्दनले पूजन गर्नुपर्दछ। सेता सुगन्धित फुल, कुमकुम, कर्पूर र चिनी हालेर बनाइएका मिठाई मिष्टान्न तथा नैवेद्यहरू भोग लगाउनु पर्दछ। र अर्घपात्रमा सुपारी राखेर पञ्चामृत राखेर त्यस अर्घपात्रको जलमा भगवान देवादिदेव श्री विष्णुलाई सम्झँदै पूजन गर्नुपर्दछ र त्यस अर्घपात्रलाई हातमा लिएर पूर्व फर्की धारा लगाएर हे कृष्ण, हे दयालु, अगति परेकालाई सद्गति दिने, संसार रूपी समुद्रमा डुबेका मनुष्यहरूलाई प्रसन्न गराउने तपाईलाई नमस्कार छ। हे वासुदेव, हे कृष्ण, हे जगतपते, मैले दिएको यस अर्घलाई लक्ष्मी सहित भएर ग्रहण गर्नुहोस् भनेर भगवानलाई अर्घ दिइसकेपछि आफ्नो घरमा ब्राह्मणहरूलाई निमन्त्रणा गरेर उनीहरूलाई यथायोग्य पूजन गरेर छाता, जुत्ता, वस्त्र आदि दान दिनुपर्दछ। उनीहरूलाई जलले भरिएको पूर्ण कुम्भ पनि दान दिनुपर्दछ। सक्ने व्यक्तिले कैली गाई पनि दान गर्नुपर्दछ। यस दिन तिलको विशेष महत्त्व बताइएको छ। यस दिन तिलदान सम्पूर्णले अवश्यमेव गर्नुपर्दछ। यदि यस दिनमा जसले जति पनि तिलदान गर्दछ त्यति नै वर्षसम्म त्यसले स्वर्गको प्राप्त गर्दछ। र षट्तिलाको पनि विशेष महत्त्व बताइएको छ। म तिमीलाई बताउँछु, ध्यान दिएर सुन। तिलस्नायी तिलोदवर्ती तिलहोमी तिलोदके तिलभोग तिलदाता च षट्तिला पापनाशका। हे ब्राह्मण, षट्तिला भनेको के हो? ती छवटा तिलदानहरू के के हुन्, के के गर्नुपर्दछ भने तिलस्नाई बिहान जलमा तिल मिसाएर स्नान गर्नुपर्दछ। तिलोदवर्ती तिललाई पिसेर त्यसको धुलो शरीरमा लेपन गरेर स्नान गर्नुपर्दछ। तिलहोमी तिलद्वारा भगवानको हवन आदि गर्नुपर्दछ। तिलोदकी जलमा तिल मिसाएर जलपान गर्नुपर्दछ। तिलभुक तिलको लड्डुहरू बनाएर तिल ग्रहण गर्नुपर्दछ। तिलदाता च त्यस दिन सम्पूर्णलाई तिलदान गर्नुपर्दछ। षट्तिला पापनाशका यति छवटा कार्य गरेमा आफ्नो जीवनकालमा गरिएका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन् र पुण्य प्राप्त हुन्छ। तब नारदजी प्रश्न गर्नुहुन्छ, कृष्ण कृष्ण महाबाहो नमस्ते भक्त भावन, षट्तिलैकादशी भूतम कीदृशं फलमश्नुते सोपाख्यानं मम ब्रूहि यदि तुष्टोसि यादव। हे कृष्ण, हे भक्तवत्सल, तपाईलाई म बारम्बार नमस्कार गर्दछु। षट्तिला एकादशीको व्रत गर्नाले कस्तो फल प्राप्त हुन्छ, त्यो व्रती कस्तो फल भोग पाउँछ? हे यदुपति, यदि मेरो उपर प्रसन्न हुनुहुन्छ भने मलाई त्यो कुरा बताउनुहोस्। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, शृणु ब्रह्मण्यता वृत्तं दृष्टं तद कथयामि ते, मृत्युलोके पुरा ह्यासिद ब्राह्मणी तत्र नारद। हे नारद, हे ब्राह्मण, त्यसबारे म तिमीलाई एउटा वृत्तान्त सुनाउँछु, ध्यान दिएर सुन। उहिले त्यहाँ मृत्युलोकमा एउटा ब्राह्मणी रहन्थिन्। ती त्यसबेला सदैव भगवानका भक्ति गर्ने, भगवानका पूजा आराधना गर्ने, सदैव मेरो भक्तिमा चित्त लगाउने, कृष्णको नाम सङ्कीर्तन गरिरहने, मेरो पूजामा लागि पर्ने। तिनले सधैँ उपवास बस्दा बस्दा आफ्नो शरीरलाई कमजोर बनाएकी थिइन्। ती बुद्धिमती ब्राह्मणी दीन दुखी ब्राह्मणहरूलाई र कन्याकुमारीहरूलाई भक्तिपूर्वक सधैँ जसो घर आदि दान दिने गर्दथिन्। हे ब्राह्मण नारद, सधैँभरि उनी अति कठिन कठिन व्रत गर्ने गर्दथिन्। त्यस्ता कठिन व्रतहरूले तिनको शरीरमा छुट्टै चमक पैदा भएको थियो। किन्तु उनले आफ्नो शरीरमा भएको दुर्बलताका कारण भिक्षा माग्न आएका ब्राह्मणहरूलाई भने कहिल्यै पनि अन्नदान भने दिएकी थिएनन्। उनले अन्नदान नदिएको कारण उनले किन अन्नदान दिएकी छैनन् भन्ने इच्छाले म त्यो जान्नको लागि उनको घरमा गएँ। उनको घरमा गएपछि ब्राह्मणी भन्दछिन्, कस्मात् त्वमागतो ब्रह्मन् वद यस्मात् समागत, पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी। हे ब्राह्मण, हजुर कहाँबाट आउनुभएको हो, त्यो कुरा मलाई जान्ने इच्छा छ, मलाई बताउनुहोस्। तब ती ब्राह्मणले केही पनि उत्तर नदिएर हे सुन्दरी, मलाई भिक्षा देऊ भने। तर तिनले एकदम रिसाएर मेरो भिक्षा पात्रमा माटोको डल्लो ल्याएर हालिदिन्। उनले माटोको डल्ला ल्याएर मेरो भिक्षामा पात्रमा राखिदिएपछि मैले केही पनि उत्तर नदिइकन त्यहाँबाट अन्तर्ध्यान भएर आफ्नो लोकमा गए। समय बित्दै बित्दै गयो र एक दिन ती ब्राह्मणीको मृत्यु भयो। उनले पहिले गरेका व्रत उपवास दान धर्मका कारण उनले स्वर्गलोक प्राप्त गरिन्। उनले पहिले गरेको माटोको डल्लो दानका कारण उनले स्वर्गमा एउटा ठुलो राम्रो भव्य घर पनि प्राप्त गरिन्। तर उनले अन्नदान आदि केही पनि नगरेका कारण त्यस घरमा अन्न धन सम्पत्ति भने केही पनि थिएन।
जब उनी त्यस घरभित्र पसेर हेर्न थालिन्, त्यस घरमा न अन्न धन सम्पत्ति केही पनि थिएन। त्यो देखेर उनी रिसाउँदै मभा ठाउँमा आएर बिन्ती गरिन्, हे जगदीश्वर, मैले अनेक प्रकारका उपवासहरू गरे, अनेक प्रकारका व्रतहरू गरे, भगवान विष्णुको आराधना गरे, पूजा गरे, तर आज मैले केही पनि प्राप्त गरेको छैन। किन यस्तो के हो न्याय हो भन्दै बिन्ती गरेको कारण मैले उनलाई भने, हे ब्राह्मणी, तिमीले सम्पूर्ण दान धर्म व्रतहरू त गर्यौ, तर अन्नदान नगरेका कारण आज तिम्रो घरमा अन्न धन सम्पत्ति केही पनि छैन। तर तिमी चिन्ता लिनु पर्दैन, म त्यसको निवारण गरिदिन्छु। म तिमीलाई एउटा उपाय बताउँछु, त्यो उपाय तिमीले गर्यौ भने हुनेछन् भनेर मैले उनलाई त्यो विधान बताउन थाले। हे ब्राह्मणी, तिमी जसरी यहाँ आएकी थियौ त्यसै गरी आफ्नो घरमा जाऊ। त्यहाँ चाँडै नै आश्चर्यले चकित भएका देवपत्नी अप्सराहरू आश्चर्यले उत्सुक हुँदै तिमीलाई हेर्न अर्थात् भेट्न आउनेछन् र तिमीले षट्तिला एकादशीको पुण्य माग्दै ढोका नखोल्नु। मैले उनलाई यति भनेपछि सोही अनुरूप उनी घरमा गएर ढोका बन्द गरेर बसिन्। तसै बखत स्वर्गका अप्सराहरू देवपत्नी नागपत्नीहरू त्यहाँ गएर भन्न थाले, हे ब्राह्मणी, हामी तिमीलाई भेट्न आएका छौँ, ढोका उगार। तब ब्राह्मणी भन्दछिन्, यदि द्रष्टुं मया कार्यं सत्यं वाच्यं विशेषत ददन्तु षट्तिला पुण्यं द्वारोद्घाटन कारणात्। हे देवपत्नी, हे अप्सरा हो, यदि तिमीहरू मलाई हेर्न चाहन्छौ भने म तिमीहरूसँग एउटा कुरा माग्दछु। यदि तिमीले त्यो कुरा दिन्छौ भने मात्र म घरको ढोका खोल्न तयार छु। तब देवपत्नीहरू भन्दछन्, हुन्छ, हामी तिमीलाई तिमीले जे माग्छौ त्यो दिन तयार छौँ। तब ती ब्राह्मणी भन्दछिन्, यदि तिमीहरूले षट्तिला एकादशीको पुण्य मलाई प्रदान गर्दछौ भने मात्र म घरको ढोका खोल्नेछु। उनीहरू षट्तिला एकादशीको नाम सुन्न साथ स्तब्ध भए। तब त्यहाँ आएकी एउटा देवपत्नीले भन्न थालिन्, हे ब्राह्मणी, म तिमीलाई मेरो षट्तिला एकादशीको पुण्य दिन्छु, तिमी घरको ढोका उगार। उनले त्यति भन्न साथ ती ब्राह्मणीले आफ्नो घरको ढोका उगारिन्। जब उनले आफ्नो घरको ढोका उगारिन्, उनको रूप देखेर त्यहाँ उपस्थित सम्पूर्ण देवकन्या, नागकन्या, अप्सराहरू उनको रूपदेखि मोहित भए। अनि त्यो एकैछिनमा अघि भन्दा पनि अधिक रूपकान्तिले चहकिली भइन्। षट्तिलाको कृपाले हेर्दा हेर्दै उनको घरमा सम्पूर्ण धन धान्य सम्पत्तिहरू जोडिन थाले, सुनचाँदीहरू पनि भरिभराउ हुन थाले। त्यसकारण हे नारद, धन पाएपछि अति तृष्णा गर्नु हुँदैन, कृपणतालाई पनि त्याग गर्नुपर्दछ। आफ्ना धनको शक्तिको अनुसार तिलदान, वस्त्रदान आदि गरिराख्नु पर्दछ। यस कामले जन्म जन्मान्तरमा पनि आरोग्यता भइरहन्छ। न त कुनै जन्ममा पनि दारिद्र्य नै हुनुपर्छ, न त कुनै कष्ट नै सहनुपर्छ, न त दुर्भाग्य नै हुन्छ। हे द्विजश्रेष्ठ नारद, षट्तिलाको व्रत बस्नाले ती उपरोक्त कुरा हुँदै हुँदैनन्। हे राजन, यस्ता प्रकारले माघ कृष्ण पक्षको षट्तिला एकादशीको व्रत बसेर तेलदान गर्नाले निश्चय नै सारा पापहरूबाट त्यो मनुष्य मुक्त भएर जान्छ र भगवान विष्णुको धाम पनि प्राप्त गर्दछ। दानं च विधिना सम्यक सर्वपाप प्रणाशनं नानर्थ भूत नाव्यास शरीरे मुनि सत्तम। हे मुनिहरूमा श्रेष्ठ नारद, विधिपूर्वक राम्रोसित दान गर्ने गरिरहियो भने त्यस दान गर्नेको सारा पाप नाश हुन्छ र न त उसलाई कुनै अनर्थ नै हुन्छ, न त उसको शरीरमा शारीरिक खेद वा चिन्ता नै हुन्छ र यस एकादशीको व्रतको प्रभावले उसले गरेका सम्पूर्ण पापहरू पनि नाश भएर जान्छन् र भगवान विष्णुको धाम पनि प्राप्त गर्दछ। जय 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 श्री भविष्यत पुराणे श्री कृष्णार्जुन संवादे माघ कृष्ण एकादशी षट्तिला महात्म्यम समाप्त्यम। हरि हरि हरये नमः। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाग्रे ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। मन्त्रपुष्पाञ्जलि समर्पयामः। श्री एकादशी देव्यै नमो नमः। हस्त यिनै कथा प्रसङ्गका साथसाथै भगवती एकादशीले सम्पूर्णको कल्याण गरून्, रक्षा गरून्, सम्पूर्णको परिवारमा सुख शान्ति समृद्धिको बास होस् भन्दै अब आउने दिनहरूमा पनि यस्तै धार्मिक प्रवचनहरू लिएर आउने प्रयास गर्नेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त राधे राधे।